हिउँद लागेसँगै हरेक वर्ष काठमाडौँ उपत्यकामा वायु प्रदूषण उच्च मात्रामा बढ्छ, जसको प्रत्यक्ष असर बालबालिका, दीर्घरोगी र ज्येष्ठ नागरिकमा देखिन्छ। वायु प्रदूषण क्षणिक समस्याका साथै श्वास प्रश्वास तथा निमोनिया लगायत मौन महामारी समेत निम्त्याउने गर्छ।
हिउँद लागेसँगै काठमाडौँ उपत्यकाको आकाश मधुरो हुँदै गएको छ। बिहानैदेखि देखिने हल्का कुहिरो र धुलो मिश्रित धुवाँ मौसम परिवर्तनसँगै बिग्रँदो वायु गुणस्तरको सङ्केत र भविष्यसँग जोडिएको सङ्कट पनि हो। मङ्सिर 15 देखि फागुन 15 गतेसम्मको अवधिलाई काठमाडौँ उपत्यकामा सबैभन्दा चिसो र सुक्खा मौसमका रूपमा लिइन्छ। वर्षा नहुने, वातावरणमा रहेको धुलो धुवाँ सतहमै स्थिर रहने र हावाको गति कमजोर हुने भएकाले वायु प्रदूषण तीव्र रूपमा बढ्छ। पछिल्ला मापनहरूले काठमाडौँको वायु प्रदूषण सूचकाङ्क AQI 200 नाग्ने अवस्था पुगेको सङ्केत गरेको छ, जुन धेरै हानिकारकको स्तरमा पर्छ। सामान्यतया वायु प्रदूषणको सूचकाङ्क 50 भन्दा तल हुनुपर्ने अन्तर्राष्ट्रिय मापदण्ड छ, तर काठमाडौँको स्तर प्राय 100 देखि 250 को आसपासमा पुग्ने गरेको छ। यस्तो अवस्था सबैको स्वास्थ्यका लागि हानिकारक भए पनि बालबालिका, दीर्घरोगी तथा ज्येष्ठ नागरिकमा थप घातक हुने स्वास्थ्यविदहरू बताउँछन्। काठमाडौँमा विभिन्न कारणले वायु प्रदूषण बढ्ने गरेका छन्। उपत्यकाको भौगोलिक संरचना नै प्रदूषण बढ्ने एउटा मुख्य कारण हो। चारैतिर पहाडले घेरेको तल्लो सतहमा धुलो धुवाँ स्थिर भएर बस्छ। चिसो मौसममा तापक्रम घट्दा प्रदूषित हावालाई माथि उठ्न नदिई सतहमै बसिरहन बाध्य बनाउँछ। त्यस्तै विभिन्न कल कारखाना तथा सवारी साधनबाट उत्पन्न हुने धुवाँ, निर्माण कार्यका कारण उड्ने धुलो, डम्पिङ साइटमा जलाइने फोहोर तथा कहिलेकाहीँ देशभरका जङ्गलमा हुने आगलागीबाट फैलिएको धुवाँका कारण पनि उपत्यकामा प्रदूषण बढ्ने गरेको छ। वायु प्रदूषणले मानिस लगायत सबै जीवित प्राणीलाई असर गर्छ, तर बालबालिका, ज्येष्ठ नागरिक र पहिलेदेखि नै श्वास प्रश्वास वा मुटु सम्बन्धी समस्या भएकाहरूलाई अत्यधिक जोखिमको अवस्था सिर्जना गर्छ। प्रदूषणका कारण बालबालिकामा निमोनिया लगायत फोक्सोमा दीर्घकालीन रोग निम्त्याउने खतरा हुन्छ भने ज्येष्ठ नागरिकमा मुटु रोग, दम, निमोनिया तथा श्वास प्रश्वास सम्बन्धी जटिल समस्या निम्तिन सक्छ। वायु प्रदूषणले जनस्वास्थ्यमा दीर्घकालीन असर समेत पार्दछ। प्रदूषित हावामा निरन्तर सास फेर्दा श्वास प्रश्वास प्रणाली कमजोर हुँदै जान्छ र विभिन्न समस्या आउन सक्छ। वायु प्रदूषण नियन्त्रणका लागि नीतिगत रूपमा कडा कदम आवश्यक छ। सडक निर्माण लगायत काममा धुलो नियन्त्रण प्रविधि अपनाउन आवश्यक छ। प्रदूषण फैलाउने सवारी साधनमा कडाई, सार्वजनिक यातायातको विस्तार र विद्युतीय सवारी साधनको प्रोत्साहन काठमाडौँ उपत्यकामा अनिवार्य विषय बन्दै गएको छ। हरियाली बढाउने, खुला स्थानहरूको संरक्षण गर्ने कामलाई सरकार र स्थानीय तहले प्राथमिकताका साथ अघि बढाउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।